साथीहरू, welcome back to my channel. आज चाहिँ हामी मिग्रोस मार्केट जान लागेको अवस्था हो। म, मेरो साथी, अर्को उता साथी छ, अनि यता म पनि छु। साथीहरू, हामी चाहिँ अहिले मिग्रोस जान लागेको अवस्था यस्तो छ। यताको दृश्यहरू, बाटो काट्न लागेको अवस्था हो। हामी यतातिर यस्तो देख्न सक्छौँ है साथीहरू। त्यस्तो खतरा काम त केही पनि छैन, सानोतिनो अब रिचार्ज गरौँ कि भन्ने कुरो हो। रिचार्ज गरेर फर्किनु पर्छ। मार्केट जानु लाग्यो है साथीहरू। के जाडो छ, चिसो छ, हेर्नुहोस्, हेर्नु सक्नुहुन्छ बाटोमा यस्तो जाडो छ कि तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यस्तो छ हाम्रो दृश्य। यो चाहिँ हाम्रो काम गर्ने ठाउँदेखि थोरै माथि हो। यता हाम्रो मार्केट छ, सानो मार्केट, तर हामी चाहिँ अलिक ठुलो मार्केट जान लाग्यो। ट्राफिक जाम परेको अवस्था हो कि क्या हो, हेर्नुहोस् है। ल हेर्नुहोस् है साथीहरू, यस्तो हुन्छ। लप पर्ने मान्छेको हालत कस्तो हुन्छ भन्दाखेरि यता देख्न सक्नुहुन्छ। यता हाम्रो एउटा साथी छ, ऊ आफ्नै संसारमा हराएको अवस्था हो। हेर्नुहोस्, लप पऱ्यो भने यस्तो हुन्छ। अर्को छ यता फेरि, लप पऱ्यो भने कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई प्रष्ट यहाँतिर देख्न सक्छौँ है। बाटोभरि अब मिग्रोस नपुग्दासम्म होला, 2-3 किलोमिटर होला बाटैभरि अब यस्तै हो। अब केटीलाई पनि टाइम दिनु पऱ्यो है। यस्तै छ। हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ हाम्रो गन्तव्यतर्फ। अब अलिक क्षणपछि हामी पुग्छौँ है साथीहरू। यस्तो छ बाटोको नजारा। अनि यो हो हाम्रो युनिभर्सिटी, यता नि छ, यो युनिभर्सिटी हो, यता पनि छ है। यो राम्रो छ, यस्तो छ। अनि हाम्रो एउटा साथी छ है, यस्तो छ।
हाम्रो साथी चाहिँ भ्लग बनाइरहेको छ।
अनि हामी यस्तो छ, हामी यता तिनजना केटा हामीहरू पछाडि छ, दुईजना। अब अरू साथीहरू भनेको यस्तै छ है त साथीहरू।
यस्तो चिसो छ कि, यस्तो चिसो छ कि आज।
अब बाटोमा फेरि भेटौँला साथीहरू। चिसोको कारण धेरै जाडो छ, हात पनि बाहिर निकाल्न नसक्ने अवस्था।
हेलो साथी, चिसो कतिको छ आज?
हजुर सर, भन्नुहोस् न।
चिसो कतिको छ आज?
चिसो त तपाईँको व्यापकै छ नि हजुर।
यस्तो चिसोमा तपाईँहरूले
हावा हेर्नुहोस् न कस्तो चलिरहेको छ, हावा हेर्नुहोस् सुरुरुरु चलिरहेको।
यस्तो चिसोमा कहाँ जानु भयो?
अनि तर हामी के कारणले जान लाग्यो, कता जान लाग्यो भन्नुहुन्छ?
हामी आज चाहिँ, हाम्रो आज छुट्टी हो।
छुट्टी हो।
हामी उता मिग्रोस मार्केट जान लागेको।
के कति कामले जान लाग्यो?
ए थोरै थोरै सानोतिनो अब तरकारीहरू लिएर आउने, अनि रिचार्ज मोबाइलमा सकिरहेको छ, त्यो कारणले हामी जान लागेको।
हजुर, कतिको पर छ नि हामी यो जान लागेको ठाउँ?
गाडीमा गयो भने त धेरै टाढा होइन, भन्दा भन्दा पनि हामी अब हिँडेर जानुपर्ने अवस्था छ।
हजुर, अलिक पराएर हजुर हजुर,
अब के बसिराख्नु रुममा भनेर गाडीमा गयो भने पनि अब 15-20 मिनटमा पुगिहाल्छ।
त्यो पनि हो।
यसो हिँड्दै टाइम पास हुन्छ भनेर हामी।
अनि एउटा साथी के छ भन्दाखेरि यहाँको चाहिँ ट्याक्सी यति महँगो छ कि, यति महँगो छ कि है, हामीले 4-5 चोटि चढिसक्यौँ होला।
यति महँगो महँगो।
हाम्रो पैसा चाहिँ राम्रै गएको छ ट्याक्सीमा।
ट्याक्सीमा राम्रै गएको छ।
त्यही भएर बरु हिँड्ने ठिक होइन सर?
होइन, हिँड्ने ठिक।
हिँड्ने ठिक।
यताको मान्छे लगभग ट्याक्सी चढ्दो रहेछ, बरु बस चढ्दो रहेछ।
तपाईँहरू आउनेवालालाई के भन्न चाहनुहुन्छ?
ट्याक्सी धेरै महँगो छ।
आउँदै गर्ने भाइहरू अब दाईहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
आउँदै गर्ने भाइ दाईहरूलाई म भन्न चाहन्छु, अलि मौसम चिसो चिसो छ अहिले, अब अलि तातो तातो न्यानो कपडाहरू लिएर आउनु होला। अब एजेन्टलाई अब धेरै पैसा नतिरी आउँदा बेस्ट हुन्छ जस्तो लाग्छ।
अहिले त फेरि पात पलाए जस्तो पलायो नि एजेन्टहरू पनि फेरि है।
एजेन्टहरू अहिले अब डिमान्ड 100वटा आयो भने एजेन्ट 1000वटा हुन्छन्। त्यो चाहिँ हजुरले अब यसो विचार गरेर आउनु होला।
सही हो, म्या झ्याक्ने। अब चाहिँ यहाँ यस्तो छ हाम्रो, यस्तो छ हाम्रो है।
यो चाहिँ के ट्र्याक्टरहरू बनाउनु कम्पनी
ट्र्याक्टर बनाउने, यहाँ ट्र्याक्टर बन्छ।
हो?
अनि यता पनि छ हाम्रो, यस्तो छ।
यता हाम्रो यो हामी बस्ने ठाउँमा सबै कम्पनी लाइन हो।
हजुर,
तपाईँहरूले अब टर्कीमा आउनुभयो भने अब स्यालेरीको कुरामा अब धेरै एक्सपेक्ट गरेर नआउनु होला।
अलिक पर
बढीमा तपाईँको 70देखि 80 हजार बेसिक स्यालेरी हुन्छ।
कम्पनी हेरेर हुन्छ सर त्यो पनि है।
कम्पनी हेरेर हुन्छ। तपाईँको त्यति
ओटी सोटी गर्न पाएँ।
चाहिँ बचाउन सक्छु भनेर आउनु होला।
ओटी सोटी गर्न पाइयो अथवा ओटी गर्न सकियो भने तपाईँले 1 लाखदेखि एबोभ खानुहुन्छ है। फेरि यो पनि जानिराख्नु।
अब त्यो कम्पनी अनुसार हुन्छ, तपाईँको कम्पनी राम्रो परेर कम्पनीले राम्रो ओटी दियो भने अब 1 लाख एबभ स्यालेरी हुन्छ।
नराम्रो छ चाहिँ भन्दिनँ, राम्रै छ, गर्नलाई राम्रै छ, कम्पनी राम्रो पऱ्यो भने धेरै राम्रो पनि छ।
धेरै राम्रो।
तर अब कम्पनी लोडु पर्ने अनि यस्तै कोटी नपाउने भए चाहिँ त्यही हो, 80-90, 80-90 त्यस्तै हो।
80-90 हो। अब कम्पनीले अब खाना बस्न अब राम्रै सुविधा हुन्छ टर्कीमा, त्यस्तो नराम्रो हुँदैन।
वाइफाई हुनु होइन,
टर्कीमा खाना बस्न ओर्न राम्रै हुन्छ। तपाईँहरूलाई नआउनु भन्दिनँ, अब सोचे जस्तो राम्रो पनि छैन, सोचे भन्दा नराम्रो पनि छैन।
छैन।
छैन। त्यतिमा चाहिँ हजुरहरू आउने नयाँ साथीहरूलाई म त्यही भन्न चाहेँ।
ल हजुर, हवस् त, बाटोमा भेटौँला है। ओके। साथीहरू, बाटो पनि काटिसक्यौँ हामी, त्यो बाटो काटेको हो। त्यसपछि हामी यता आयौँ है, हेर्न सक्नुहुन्छ यस्तो छ।
फाइनली हामी चाहिँ बाटो काटेर आइसकेका छौँ। हामीले बाटोमा हेर्दा हेर्दै एउटा साथीलाई हामीले यसो मजाक गऱ्यौँ, किनकि उसले चाहिँ हाम्रो यो साथीले चाहिँ यो मास्क नेपालबाट लिएर आएको यति माया लागेको छ कि उसलाई 6 महिना भइसक्यो एउटा मास्क लगाएको बसेको। उसले अब उसको सोच चाहिँ के छ अरे भन्दाखेरि
रेकर्ड तोड्ने,
तपाईँको रेकर्ड तोड्ने, एक वर्षसम्म चाहिँ धुनी लाउने, धुनी लाउने,
चेन्ज नगर्ने, एक्सपेन्सिभ छ अरे।
यस फेरि हाम्रो सिएनसी अपरेटर हो, सिएनसीमा काम गर्ने साथी हो हाम्रो। हाम्रो उहाँ चाहिँ तपाईँको यो रोलर मेसिन हुन्छ, रोलर मेसिनको चाहिँ भनौँ न,
बनाउने मेसिन बनाउने मान्छे,
मेसिन बनाउने मान्छे।
नेपालबाट आउँदाखेरि उसलाई
पछि नेपालबाट आउँदाखेरि कोही साथीहरू छ भने उहाँलाई चाहिँ मास्क लिएर आइदिनु होला अनुरोध गर्दछु साथीहरू।
मास्क ल्याइदिनु होला। ल, धन्यवाद हजुर, धन्यवाद। त्यस्तै गर्दा गर्दा हामी यतातिर आइपुगिसकेका छौँ है। अलिअलि बजार छ यतातिर, यस्तो छ बजार है। अनि हाम्रो हिमाल पनि छ यतातिर, यस्तो हिउँ परेको अवस्था छ माथि माथि। ल यस्तो छ है हाम्रो बाटो। अनि यतातिर रेलवे ट्र्याक पनि छ, रेलवे ट्र्याक बन्दैछ। यस्तो छ है साथीहरू। अनि यतातिर यस्तो छ, अरू भने यस्तै हो। अनि यहाँ प्लेन यस्तो उडेको उडै हो, यो प्लेन यस्तो उडेको उडै हुन्छ। यस्तो प्लेनहरू धेरै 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 देख्न सक्छौँ है साथीहरू। यस्तो छ माहौल। साथीहरू के
साथीहरू चिसो भइरहेको छ, अत्यधिक चिसो छ आज। हाम्रो लगभग तपाईँको 5-6 दिन जति भयो धेरै चिसो छ। त्योभन्दा अगाडि अलिक गर्मी होला होला, गर्मी होला जस्तो लाग्थ्यो। तपाईँको चिसो चिसो मौसममा हिँड्न मजा आइरहेको छ।
तातो तातो लुगा लाएर आउनु होला बाहिर आउँछु भने, जुत्ता सुत्ता लाएर, अब बाक्लो बाक्लो ट्र्याक प्यान्टहरू लाएर आउनु होला।
साथीहरू अहिले चाहिँ हाम्रो टर्कीमा रमजान
स्टार्ट भइसकेछ।
रमजानको छुट्टीमा लगभग रमजान सकिएपछि हाम्रोमा हाम्रो कम्पनीले तपाईँको
ल यो सानो भयो कि बाटो यहाँ। ल साथीहरू अहिले एकछिनमा भेटौँला है। यो बाटो अलिक सानो रहेछ कि, यस्तो बाटोमा हिँड्नु परिरहेको, बाटो सानो छ है।
Fighter, fighter, fighter.
यस्तो प्लेन चाहिँ यहाँ उडेको उडै हो एकनास चाहिँ, किन भन्दा यो अब युरोप र एसियाको ऊ नै हो क्या, बोर्डरै जस्तो यो टर्की भनेको। यस्तो छ हेर्नुहोस्, एकनास चाहिँ उड्छ यो, यस्तो छ। उड्या, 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 यस्तो उड्या, उड्या गर्छ यो। सो साथीहरू फेरि पनि है हामी आइसक्यौँ। अहिले चाहिँ हामी अब धेरै नजिक आइपुगेछौँ।
हामी काले दाइको घर आइपुग्यौँ, काले दाइ।
काले दाइको घर आइपुगेछौँ हामी, धेरै नजिकै आइसकेछौँ अहिले चाहिँ। यस्तो छ यताको माहौल, यस्तो छ।
देख्न सक्नुहुन्छ
हामी आउँदा यो बिल्डिङ बनेको नि थिएन, यो बनेको नि थिएन। हामी आउँदा आउँदा यो बनेर तयार भइसक्यो। यस्तो छ मान्छे जस्ताको त्यस्तै, फेरि उपलब्धि केही छैन। ए बकचोदी गरेछ, गफ हानेछ, हिँडेछ, रमाइलो गरेछ है।
फेरि हाम्रो साथी 7 केजी दुब्लाएको नेपालबाट।
म 7 केजी दुब्लाएँ म, किन भन्दा अहिले म 72-73 केजी छ अहिले। यस्तो छ अवस्था, दुब्लाएर हैरान। यहाँको खाना मिठो छैन साथीहरू।
खानाको लागि चाहिँ तपाईँहरूले पाउरोटी।
पाउरोटी खान्छ, पाउरोटी। ए नेपालमा कुकुरले नि खान्न पाउरोटी, यहाँ मान्छेले दबाउनु पर्छ। पास्ता रे खाना है, चाउमिन रे, यस्तरी खान्छ। यो त हामीले त नेपालमा चोचेलाई दिन्छ, चोचेलाई। ए मान्छे दुब्लाएर हेर्नु त, तपाईँको छोरा हेर्नु कस्तो भएको छ यहाँ। ल हेर्नुहोस् यस्तो छ है बाटोको माहौलमा अवस्था है, यस्तो छ, रमाइलो छ।
कन्स्ट्रक्सनहरू बन्दै गरेको कारणले।
भन्दै गरेको अहिले यो चिसो मौसम छ नि त, सबै पात पनि सबै झऱ्यो। अनि यता छेउछाउमा यस्तो छ, यहाँ पुरै फुल फुल्छ पहिला, पछि फुल्छ।
हिजो मात्रै पानी परेकोले यो अलिअलि हिलोहरू भएको छ।
यस्तो छ है अवस्था। हामी चाहिँ बाटोमा लखर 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 हिँडिरहेको अवस्था हो। अरू भनेको के छ साथीहरू? छैन है अलि यस्तै हो।
अरू भनेको यस्तै छ साथीहरू।
भगेन्द्र हात दुखायो यार, अगाडि आउन
ओके,
भगेन्द्र, हात दुखायो यार।
हजुर ल्याऊ म गरिदिन्छु।
मार्क्स लभर
मार्क्स लभर हाम्रो one and only one piece सिधै जनकपुरबाट एकेए भगेन्द्र शाह गर्दन के।
लोकल पारा, खुकुरीका धार, गर्दनका पार,
अरे वाह, यस्तो छ है अवस्था,
डराएको कसको सिधा पार, सुतिलाको बाघलाई टचर नदे, सिस्टम हिलाओ वाला सास सरकार।
यस्तो छ है हाम्रो शाह सरकार यता छ, हाम्रो अनिल सरकार यता छ फेरि है। एकेएस अनिल ए ह्यान्डसम गाई यहाँ टर्की खाएर यहाँ खैरेनीहरूलाई अचम्मै बनाएको छ उसले। ल साथीहरू रमाइलो छ, यस्तै छ, बाटोमा गएर भेटौँला है। सो साथीहरू अहिले चाहिँ हामी धेरै नै नजिक आइपुगिसकेछौँ है, यस्तो देख्न सक्नुहुन्छ।
यहाँनिर यो सोरुम हो, यो तपाईँहरूको
हामी एक्साइटेड, एकदमै एक्साइटेड छ होइन।
यो चाहिँ सोरुम हो, यो गाडीको सोरुम हो।
यो गाडीको सोरुम हो, यस्तो छ,
यहाँनिर नयाँ नयाँ गाडीहरू आउने जाने भइरहेको छ।
यस्तो छ है। तपाईँहरू गाडी साडी पर्खिन चाहनुहुन्छ नि यहाँनिर यस्तो पनि हुन्छ है। यो अगाडि देख्नु भएको छ नि, यो यहाँ गाडी पर्खिन सक्छ तपाईँहरू।
यो बस स्टप,
बस स्टप हो।
तपाईँहरूले कतैको यात्रा गर्नु परेमा यस्तो बस स्टप हुन्छ,
ए बस पार्कमा आउनु है।
यसमा आएर सक्नुहुन्छ है साथीहरू।
त्यहाँनिर बस्न सक्नुहुन्छ।
रमाइलो छ, आउनु होला, को को आउन चाहनुहुन्छ आउनु होला, को कोले एप्लाई गर्दै हुनुहुन्छ। तपाईँले राम्रै ठाउँ चुज गर्नुभएको छ, राम्रै छ, चिसो चिसो छ, बाक्लो बाक्लो ज्याकेट लिएर आउनु होला, अनि जिन्सहरू लिएर आउनु, जुत्ताहरू लिएर आउनु। चप्पल त पऱ्यो एउटा मात्र ल्याए नि हुन्छ है, जुत्ता चाहिँ म्याक्सिमम् लिएर आउनु।
सबै
यहाँको मान्छेले चप्पल लगाएको अलिकति नराम्रो, नराम्रो भन्दा नि अब यस्तै आफै बुझ्नु न, जुत्तै लाउँछ म्याक्सिमम्, जुत्तै भन्छ कि यताको मान्छेले। यस्तै छ, के गर्नु त नि सरहरू है। अनि यतातिर यस्तो छ माहौलहरू, हामीहरू अब हिँड्दैछौँ है, रमाइलो छ साथीहरू।
गाडीहरू
गाडीहरू यस्तै छ। यहाँ नै हाम्रो यो ग्रोसरी सप हो। हामीले तरकारी अलिक किनेर लिएर जानुपर्छ है, तरकारी।
तरकारी यहाँ स्पेसल पाउने भनेको चाहिँ तपाईँको सबै कुरा पाइन्छ।
तरकारी हालेर भक्कु यस्तो छ। ओ उता नेपालमा पाउने सबै पाउँछ, अलिकति महँगो मात्रै हो, नत्र पाउनु चाहिँ सबै पाउँछ।
नेपालमा पाउने कुरा जति सबै पाइन्छ।
महँगो चाहिँ औरै महँगो छ। रमाइलो छ साथीहरू, आउनु होला, कमाउनु होला, रमाउनु होला। यस्तै छ, यस्तो छ माहौल है। हामी यसरी हिँडिरहेको अवस्था हो, मजा छ। हामीले त्यो भिडियो मार्फतै भन्न चाहन्छौँ है, हामीले एकदमै मिस गरेको मेरो साथी, मेरो अग्रज, सम्पूर्ण दाईहरू, तिनजना दाईहरू है, हाम्रो चाम्बादुर, दिनेश दाई अनि राजु दाई, हामीले उहाँहरूलाई चाहिँ एकदम मिस गरेको अवस्था हो।
राजु दाइ
अब उहाँहरूले अब सम्झिने नसम्झिने उहाँहरूको ठाउँमा हो, तर हामीले चाहिँ एकदमै एकदमै मिस गरेको हो।
एकदम एकदम
किन भन्दा हामी केही महिना अगाडि यो बाटो एकदमै सँगसँगै हिँडे है, हिँडेको।
सँगसँगै हिँडेको ल 4 महिना त हामी सँगसँगै हिँडेको भनौँ, 6जना थियौँ।
अहिले चाहिँ अब तिनजना मात्रै छौँ,
योभन्दा 2 महिना अगाडि यो बाटो हामी सँगसँगै 6जना साथीहरू यात्रा गर्थ्यौँ।
अहिले तिनजना मात्रै
अहिले 3जना मात्रै। विडम्बना छ साथीहरू, परदेशीको जिन्दगी यस्तै हो।
जीवन।
सँगै अब साथीहरू भनेको सँगै बसेको साथीहरू नि कहिले कहाँ कहिले कहाँ हुन्छ हेर्नुहोस्।
हामी धेरै धेरै मिस गरेको छौँ साथीहरू, मिस you भन्न चाहन्छु, त्यही हो। अनि अरू भन्ने यस्तै छ, रमाइलो छ, त्यही हो है साथीहरू। अनि एउटा साथी छ यता फेरि लाभारिस लाभा हो कि फेरि मान्छे, फेरि हाम्रो सर मान्छे दिलको खुल्ला हो, फेरि मान्छे लाभा भयो नि। गाडी धुने ठाउँ यस्तो छ, पेट्रोल पम्प यस्तो छ। सो साथीहरू गाडी जाने हो, गाडी धुनलाई यस्तो छ है यहाँ फेरि। अनि हाम्रो मिक्रोस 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 भन्थ्यो नि, ट्याक्कै त्यो चाहिँ अगाडि छ साथीहरू। यता गाडी यस्तो छ, रमाइलो छ है, आउनु होला। एप्लाई गर्ने साथीहरूलाई के भन्नु तिमी?
एप्लाई गर्ने साथीहरूलाई म के भन्न चाहन्छु भने साथीहरू आउनुहोस्, तपाईँहरूले सोचे जस्तो अरूले भने जस्तो नराम्रो छ यहाँ भन्ला नि, त्यसको पछि नलाग्नुहोस्।
आउनुहोस्,
तपाईँहरूलाई अब फ्युचरको लागि होइन, सर्टेन टाइममा पैसा कमाउँछु, अनि भिजा चाँडै लाग्ने केस भनेको चाहिँ टर्की हो।
आउनु होला। बरु अलिकति ख्याल गर्नु होला फेरि साथीहरू, अहिले पात पला जस्तो पलायो एजेन्टहरू।
एजेन्ट अहिले पात पला जस्तो एजेन्टहरू पलाइरहेछन्, उहाँहरू एजेन्टबाट चाहिँ जोगिनु होला साथीहरू, म त्यही भन्न चाहन्छु साथीहरू।
ल साथीहरू यस्तै छ, हामी अब आइपुग्न लागिसकेको छौँ। अब हामी डाइरेक्ट भित्र गएपछि भेट्छौँ है त साथीहरू। सो साथीहरू हामी चाहिँ आइपुगिसकेको छौँ I love Konya मिक्रोस है। यस्तो छ इन्ट्रान्स, हामी अब यहाँबाट इन्ट्री गर्नुपर्ने हुन्छ। यसरी जान्छौँ इन्ट्री गर्नलाई।
तिमीहरूलाई म यसरी सिक्युरिटीसँग मिलाउँछु।
इन्ट्रान्स यस्तो छ,
टर्कीको सिक्युरिटी म देखाउँछु।
हामी यसरी इन्ट्री गर्नुपर्ने हुन्छ। इन्ट्री गऱ्यो, भित्रको माहौल यस्तो छ साथीहरू है। यतातिर यस्तै गर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। हामी चाहिँ कहाँ छौँ भन्दा यस्तो छ है। यो चाहिँ हाम्रो कम्पनीदेखि नजिकको मार्केट हो।
साथीलाई भोक लागेको छ।
यस्तो छ है। के के लिन चाहनुहुन्छ, कसो कसो, बाँकी महँगो है यहाँनिर चाहिँ। यहाँ चाहिँ केही नकिन्दा हुन्छ, महँगो छ। तर तपाईँहरूलाई मात्रै भ्लगमा यसो देखाउँ भनेर कस्तो छ भनेर मात्रै हो। एकदम स्ट्यान्डर्ड हो यो चाहिँ। यहाँ चाहिँ किन्नलाई चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ। यस्तो छ है। हामी यस्तो छौँ, यसरी आइपुगेछौँ है। अनिल सर के छ, के छ त, के भन्नु छ र?
त्यसरी आइपुगेको छ। कत्रो हिँडेर खुट्टा दुखिरहेको थियो, बाहिर चिसो हावा खाँदै आइरहेको थिएँ, यहाँनिर रमाइलो भयो, यहाँनिर गर्मी छ।
रमाइलो भयो। यस्तो छ साथीहरू,
हामी चाहिँ यहाँ तलतिर जाने हो।
तलतिर टोइलेट छ है, टोइलेट जान्छ है। ल साथीहरू एकछिनमा भेटौँला है, हामी टोइलेट जान्छौँ। घडीहरू यस्तो देख्न सक्नुहुन्छ तपाईँले,
नेपाल लानु पर्ने छ होला।
नेपालमा नि पाउँछ। यो चाहिँ टोइलेट है, सुसु गर्न आएको। यस्तो छ साथीहरू, हामी रमाइलो छ है साथीहरू। ओइ यस्तो छ है बाहिरको अवस्था साथीहरू, रमाइलो छ, यस्तो छ, यस्तै छ।
उताबाट फोटो खिचेर यसरी आउँदो रहेछ।
हामी चाहिँ यस्तो छौँ है, यतातिर बसिरहेको छौँ माहौल हेर्दै। भगेन्द्र तिमी सर यसो गरेर यस्तो भिडियो बनाएर आउनु होइन।
ए लौडे झोले लाएर नपुग्नु।
अनि हाम्रो साथी यस्तो छ, एकछिन रेस्ट गरेर
ए ऊ परसम्म जाउँ त के रहेछ
कहाँ कहाँ यस्तो छ साथीहरू, हामी हिँड्दैछौँ हिँड्दैछौँ हिँड्दैछौँ, खोज्दैछौँ खोज्दैछौँ। यस्तो छ, रमाइलो छ है साथी, रमाइलो छ है।
रमाइलो रमाइलो एकदम रमाइलो छ।
तर यतातिर खासै मान्छे नआउँदो रहेछ है।
घुम्दैछौँ। यतातिर खासै मान्छेहरू नआउँदो रहेछ।
फेरि आज विकेन्ड पनि हो नि त होइन। आज कुन डे? आज हाम्रो स्याटरडे, आज विकेन्ड पनि हो।
स्याटरडे।
विकेन्डमा रमाइलो नि हुन्छ, रमाइलो गर्ने भनेर आयो हो।
आउन पाएको छैन साथी, फोटो खिच्नु पर्यो कि के हो?
फोटो खिच्नु पऱ्यो नि, मेमोरी हो नि त साथी। 3 2 1 रेडी। तिमी त मोडल जस्तै भएर बस्छ एकछिन टक्क। यहाँ यस्तो छ बस्नुलाई।
के हो
अहिले हामी पनि गएर तल तल बस्नुपर्छ यार।
कहाँको साथी लुवा?
ल साथीहरू एकछिनमा भेटौँला है त। साथीहरू अहिले चाहिँ हामी पार्कमा आइसकेको अवस्था हो। हामी अहिले हाम्रो कम्पनीदेखि नजिकै पार्क छ, त्यो पार्कमा आइपुगिसक्यौँ। पार्कको नजरा यस प्रकार छ, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो छ पार्कहरू है। हामी यो पार्कमा चाहिँ हप्तामा जहिले आइराखेको हुन्छ।
पार्क राम्रो छ। अस्ति यस्तै हिउँ परिरहेको थियो। यस्तो छ पार्क है। साथीहरू यता छ, म चाहिँ यहाँ छु। हाम्रो पार्क हो यो, नजिकै छ कम्पनीदेखि, रमाइलो पनि छ यसरी। यहाँ तपाईँको बस्ने ठाउँहरू पनि यस्तो बनाएर राखिदिया हुन्छ, यस्तो यस्तो बनाएर राखिदिया हुन्छ बस्ने ठाउँहरू देख्न सक्नुहुन्छ। यता अगाडि हाइवे छ, रोड छ। म चाहिँ यहाँ छु। अब यो बाटो काटेर जानुपर्ने हुन्छ। बाटो काट्नलाई चाहिँ एकदमै गाह्रै गाह्रै हुन्छ, आफूले ध्यान दिएर गर्नुपर्छ। ध्यान दिएर बाटो काट्यो भने केही नै हुँदैन। गाडी चाहिँ एकदमै स्पिड आएको हुन्छ। यहाँ जेब्रा क्रसिङ पनि छैन, रेड लाइट पनि छैन। हामी चाहिँ जस काट्छौँ जसरी भयो नि। यस्तो छ है। यो हाइवे काट्न पर्ने हुन्छ। हाम्रो पार्क यस्तो छ, पार्क हो यो। यहाँनिर हिँड्न, मर्निङ वक गर्न, सबै गर्न मिल्छ। अनि यताको राम्रो कुरा चाहिँ के हो भन्दा अब यस्तो केही बिग्रेको छ भने यस्तो बारेर होइन टक्क लाएर बनाउँछ कि यतातिर, त्यो चाहिँ राम्रो पोइन्ट हो। अरू भने त्यस्तै हो। बाटोमा हामी मात्रै हिँड्ने हो भन्नु ठान्नु नहोला है, फेरि अरू अरू मान्छे नि हिँड्छन्। यो यहाँनिर देख्न सक्नुहुन्छ है, कहाँ गएछौँ हामी उतापट्टि हिँडिरहेको हुन्छ। यस्तरी हामी यस्तो हिँड्छौँ, हामी पनि यसरी हिँड्छौँ। अब बाटो काट्न है, ल साथीहरू बाटो काटेपछि भेटौँला है त। के भएर नि होला, ठिक छ, हामी यस्तै छ है। हाम्रो काम चाहिँ खासमा यहाँ हो, टुर्की टेलिकममा। टुर्की टेलिकम यहाँनिर हाम्रो काम भएको। अहिले चाहिँ हामी अब काम सकियो, अब यसो घुम्छौँ, घुमेर के के हुन्छ हेरौँला।
चार्ज नहालिकन
यो लन्डन ऊ भन्छ। बस्नु जाने तल। सो साथीहरू, हाम्रो मिक्रोस काम सकेर चाहिँ अब हामी बाहिर निक्लिसकेको हो। अब चाहिँ रुमतिर जानुपर्छ। झ्याउ छ, झ्याउ छ साथीहरू। मिक्रोस काम पनि सकियो। साथीको रिचार्ज हो, साथीको रिचार्ज पनि भइसक्यो होइन?
रिचार्ज भइसक्यो।
भइसक्यो। हाम्रो यही थियो मिक्रोस है साथीहरू। रमाइलो छ जिन्दगी, यस्तै छ। अब हाम्रो काम भनेको अब कहाँ छ? ग्रोसरीमा होइन? अलिकति सब्जी लिन पर्ने छ, सब्जी लिने हो। गएर च्याट लाएर आज थुक्पा बनाएर खाने हाम्रो प्लानिङ छ। थुक्पा खान्छौँ होला आज हामी बनाएर। त्यही हो साथीहरू, काम पनि भइयो। अब रुम जानुपर्छ, नुहाइधुवाइ गरेर फेरि एक निद्रा सुत्नुपर्छ। सुतेपछि अलिअलि पढ्न छ, पढ्न नि पऱ्यो है। अब प्रोजेक्ट छ हाम्रो बनाउनु पर्ने अलिकति। ल साथीहरू, अहिले फेरि भेटौँला है त फेरि ग्रोसरीमा।
ग्रोसरी।
मिक्रोस यही हो साथीहरू।
यो गोबी होइन?
यस्तो छ है साथीहरू, यो गोपी, हामी चाहिँ गोपी यस्तो लिन भनेर आएको हो।
होइन।
यो यस्तो छ, यता यस्तो छ। के लिने हो अब यसो डिसाइड गर्छौँ, डिसाइड गरेर अनि भन्छौँ।
एउटा गोबी नै हाल्ने होइन?
यता यस्तो छ, के के लिनुपर्ने हो। चामल छ, चामलहरू पनि हेरी हेरी हुन्छ लिने है, लिने हेरी हेरी हुन्छ। यस्तो छ है साथीहरू, के के लिने हो। यो चाहिँ हाम्रो ग्रोसरी सप हो, नजिकै छ, हामी यहाँ आइराखेका हुन्छ।
ल्याउन सानोहरू, ठुलो त ठुलो पैसा
बिग्रिनु लागेको त होइन?
छैन छैन, अब 2-3 दिनमा त सक्छ हाम्रो।
खै साथीहरू बिग्रिन्न हो लियो।
यो त ल्याउन सानो।
त्यो प्लास्टिक
अनि यो सागहरू छ, अनि यो प्याजको है, यो चाहिँ कति रुपियाँ हेर्नु, पैसा पनि त्यही छ, यति यति पर्छ भनेर यहीँ छ सबै केराहरू, गाजरहरू यस्तो छ। अनि यता चामलको गोदाम हो यो। यो के के हो खै नि मलाई पनि थाहा छैन। मकै हो यो चाहिँ, मकै। यो चामल हो कस्तो खाले खै। यस्तो छ, यता यस्तो छ। आफै गेस गरेर लिनुपर्ने हुन्छ। यो के के हो यो? भेनेगर सेनेगर त चाउमिन बनाएर खाने भनेको के हो यो? जुस हो क्या हो? के हो के हो यार? ल साथीहरू यस्तै छ है। यता यस्तो छ है, यस्तो छ। के के लिने हो?
यस्तो छ, उता प्याज हो, यस्तो छ, प्लास्टिक यहाँ हुन्छ, यस्तो हुन्छ। यो भेन्टा हो, के हो यो, खुर्सानी हो, यस्तै छ है। भयो केटा, त फ्रुटहरू पनि छ। यो के भन्छ यसलाई, त्यो बदाम यस्तो छ, दालहरू है, आलु यहाँ छ।
प्याजको जम्मा 9 रुपियाँ।
9 रुपियाँ प्याज त 9 रुपियाँ पर्दो रहेछ। ससेसहरूको आइटम एउटा। कहाँ हिँडेको केटा? यस्तो छ साथीहरू है, गाह्रो छ। म यहाँ छु फेरि यसरी रमाइलो गर्दै हिँडिरहेको छ। हामीले सामान किन्नुपर्ने गोबी लेखाम है। यस्तो छ, तेलहरू पनि पाउँछ यहाँ। त्यो छ, यस्तो पनि पाउँछ है। के के हो, के के हो, यहाँ त संसार छ है। अन्डाहरू छ, अचारको आइटम यहाँ छ, यस्तो छ। अचारहरू यस्तो हुन्छ, यो पिक्कल यस्तो छ। के के लिने हो तपाईँहरू सक्नुहुन्छ लिनु है। के के हो, के के हो यो, खान मिल्ने हो कि खान नमिल्ने हो कि है, के के हो, के के हो। केटा हाम्रो के लिने बाँकी हो अब? मटर हो।
यो होइन।
ओ त्यो मिक्स हो नि यहाँ त, ऊ पनि छ, गाजरहरू पनि।
गाजर, गेडागुडी सबै।
यो स्क्वायर सेप पनि छ त्यहाँ।
त्यसको प्राइस हेर त।
यस्तै छ है साथीहरू। चिसो पनि तपाईँहरूलाई कुन कुन खान मन लाग्छ, चिसोहरू पनि यहीँ पाउँछ। तपाईँहरू कोनियामा हुनुहुन्छ भने चाहिँ यहाँ पक्कै पनि भिजिट गर्नु होला। यो किन्दाखेरि हेर्नुहोस्, यस्तो अफर पनि चलिरहेको हुन्छ है घरिघरि। यस्तो यो किन्दा यो पाउने अफरहरू। पैसाहरू यस्तै छ है, यहीँ छ पैसा। यो जुसहरू पनि हेर्नु है, मिक्स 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 रहेछ है। 29 रुपियाँ, 29 रुपियाँ, 29 रुपियाँ, 30 रुपियाँ भन्दा नि हुन्छ नि। यस्तै छ।
Mix mix mix.
अहिले अफर चलिरहेको रहेछ। तपाईँलाई यहाँ के के चाहिन्छ ल, किचनको आइटमहरू सर्लक्कै पाउँछ। यस्तो छ यहाँ। ल यस्तो छ यहाँ चाहिँ। यो के के हो खै नि, मलाई त थाहा पनि छैन है।
साबुन तिमीलाई किन?
सरफ पनि 299 रुपियाँ अरे है सरफलाई, 299, 300 रुपियाँ भनौँ न।
यहाँ भन्दा तपाईँ किन्न सक्छ।
सरफ। बोकेर नि हिँड्नु पऱ्यो है। कति केजी? 10 केजी रहेछ। 10 केजीलाई त्यति पर्छ। यहाँ चाहिँ अब कस्तो भन्ने, नेपालको हिसाब पऱ्यो भने महँगो पर्छ है। यस्तै छ, यस्तै छ साथीहरू। टुक्लुकै केटी आइपुग्यो यार। प्राइस पनि यहाँ यस्तै यहीँ टाँसिया हुन्छ। रमाइलो छ साथीहरू, हेर्नुहोस् के के हो, के के हो यहाँ है। यो त टोइलेटमा हाल्ने हो क्या हो? जुसहरू पनि हेर्नु नि, पैसा यहीँ हुन्छ। यो फेरि एउटाको होइन है, फेरि यो समग्र हो क्या हो, यस्तो हुन्छ। ल साथीहरू, अहिले भेटौँला है।